जिन्दगानी यो जिन्दगानी यो। गुड मर्निङ गाइस, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि तपाईँहरूलाई स्वागत छ मेरो मनिष भ्लग च्यानलमा। अनि सबै वेस्टबाट हेलो। मलाई त्यो के अरे के पो के हो भन्छ नि त्यो सेवा खै के के यताउति मलाई भन्न आउँदैन होइन, त्यसैले मैले इङ्ग्लिसमै सबैजनालाई हेलो। आज
अनि म
सेवा जुजुलप्पा
चाहिँ हामी सेवा जो जो लप्पा खै के के हो त्यो सबै मैले इङ्ग्लिसबाट भनिसकेँ हेलो भनेर।
साँच्ची डलेको डलेको
यता मम्मीलाई थाहा छ हौ, भलै बाहुनको छोरी भए पनि मतवालीको त ग्रिटिङ गर्ने पारा चाहिँ थाहा रहेछ है।
सबै मेरो साथीहरू त्यस्तै छन् नि त।
हिजोको भिडियो सबै भयो होइन, एउटा पुरै भिडियो निस्क्यो त हिजोकोले त।
को हिजोको भिडियो? ए अँ त्यो साँच्ची त्यो चुपचाप बस, त्यो पछि डिसाइड गरौँला।
हिजोकोमा पनि कन्टेन्टै कन्टेन्ट बाँकी।
अनि के अरे अब हामी चाहिँ यहाँबाट निस्किन आँटेको, कहाँ निस्किन आँटेको भनेपछि तपाईँहरूलाई अहिले एकछिनमा थाहा भइहाल्छ, तपाईँहरूले लास्टसम्म हेर्नुपर्ने हुन्छ। अनि मेन कुरो भनेको च्यानल सब्सक्राइब गर्नु पर्यो है साथीहरू, च्यानल सब्सक्राइब गर्नु पर्यो। मेरो कपाल बिग्रेको बिग्रेको गर्छ। अब यसमाथि म हल्का त्यो ज्याकेट लगाइदिन्छु होइन, त्यो ज्याकेट लगाइसकेपछि चाहिँ टक्क पाराले अब यो हात त बचाउनु पर्यो।
त्यो मान्छे नाचिहाल्छ, मतलब मान्छेले
नि नाचेर त्यो जुन दुखी गरिन्छ नि।
यस्तो गर्मी छ, फङ्नाल छ होइन, मेरो हात जल्छ होला। हाँ
केही न केही त्यो कुरा छोड्दै
केही न केही त कुरा भयो पन छिटो।
त्यही हिजोको चिजहरू कुरा गरेको त्यो भोलिको भिडियोमा हेर्नु, भोलिको भिडियोमा हेर्नु।
ए त्यो साथी हो, मैले एउटा यस्तो भ्लग बनाएको छ होइन, त्यो चाहिँ तपाईँहरूले भोलिको भिडियोमा हेर्नुपर्ने हुन्छ, भोलि होइन पर्सिको भिडियोमा हेर्नुपर्ने हुन्छ। अनि अब हामी चाहिँ यहाँ के अरे ढिला नगरिकन निस्किनु पर्ने हुन्छ। मलाई चाहिँ जहिले पनि ढिला नै हुन्छ कि क्या हो भनेर सोच्नुहुन्छ होला, तर होइन, जति छिटो पुग्यो त्यति आनन्दले बस्छ क्या। यो मेन भनेको खप्पर दुखिरहेको छ क्या मेरो खप्पर।
तपाईँलाई यत्रो सानो खालको पर्स किन्नु।
अनि यसलाई चिन्नुभयो होला, यो मेरो केही न कामको भाइ, यता मेरो बाहुनको छोरी मम्मी।
अनि यो कालो पाण्डे हेर्नु त, कपडा लगाएकै हो यो कालो, यहाँ कालो छ, त्यहाँ कालो छ, थोरै ढङ्गको कपडा लगाउनु छैन।
Because we love black.
अनि लगाएको पनि छ के पब्जीको टी सर्ट।
के छ यो भनेको एउटा चिनो हो क्या भाइ, म पब्जीमा प्लेयरहरूको एडमिन हो भन्ने एउटा उ त्यो हो क्या।
धेरै राम्रो।
भयो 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 भयो।
मसँग पनि छ, म पनि एडमिन हो त्यसो भए
त्यो टी सर्ट तैँले मसँगै लिएको खोसेर न त, बुझिस् नि,
कहाँ छ एटिएम, कहाँ छ?
मैले हिजो दिइनँ।
मसँग लिन्छ खोसेर अरू ठुलो कुरा गर्छ होइन साथीभाइहरू। यस्तो हो क्या साथीहरू, मैले होइन पब्जीमा काम गर्दाखेरि मैले यो मतलब दुई जोडी लुगा पाएको थिएँ होइन, अनि यसलाई के अरे गेमिङ टी सर्ट मलाई एकदमै मनपर्छ, एउटा दिएन भन्दै थियो, अनि त्यसले एउटा दिइदिएको क्या, दान दिएको क्या यसलाई मैले।
यहाँ रहेछ।
के भन्नु अब। मम्मी हेर्नु है, मम्मीको अनुहार हेर्न सक्नुहुन्छ, यति साह्रो मेकअप त कसैको पनि हुँदैन होला
अनि मेरो हेरौँ,
अनि मेरो हेर्नु कालो
हातपति।
यो मेरो मम्मी अनि यो म भन्न, यो मेरो मम्मी, यो म भन्न।
पाण्डेको एकदम होइन, यो मेरो मम्मी, यो म, अनि यहाँ पार्टी हुँदैछ
अनि
अनि साथी हो, यो चाहिँ फ्यामिली भ्लग है, फ्यामिली भ्लग प्लस मोटो भ्लग। म यसमा सबै गर्छु, तर तपाईँहरूले सपोर्ट देखाउनु पर्यो साथीहरू, सपोर्ट सपोर्ट।
यो चाहिँ घरहरू पुरा म्याच भइरहेछ किनकि हामी
बाहिर जानु।
बाहिर जान आँटेको,
बाहिर जान लागेको।
मतलब म जाँदिनँ यहाँ दुइटा
यसलाई हामीले बहिष्कार गरिदिएको हो क्या साथीहरू।
अब यो म्याच भएको घर चाहिँ कसले मिलाउँछ भन्दा
अनिसले आज दिनभरि होइन साथी हो, आज दिनभरि यसको काम भनेको घर सफा गर्ने, लुगा मिलाउने, पुसपास गर्ने, मन्दिर सफा गर्ने, मन्दिरको पूजा भाँडा माझ्ने, जे जे गर्ने आज सबै यसको कन्धामा छ।
अरू होइन, तोरी चाहिँ सुकाए कहाँ छ, भरे 4 बजे लानुपर्छ।
तोरी चाहिँ सुकाएर
4 बजीभन्दा अगाडि आइपुग्नुहुन्छ,
खै हो,
खोइ कोसिस
कोसिस जारी छ होइन।
बेलुका हुन्छ 4 बजी।
ल ल साथी हो, अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ, तपाईँहरूलाई सिधै मोटो भ्लगमा भेट्छु है त।
के अरे कुटाएर ल।
अलराइट गाइस, हामी चाहिँ निस्किसकेको छौँ। अब कहाँ जान आँटेको भनेर म अहिले यहाँ पुरै डिटेली चाहिँ ओ ओ ओ ओ ओ पर्स के भन्नु यार, हिँड्ने बेलामा लाग्यो त पर्स बिर्सिदिरहेको क्या मैले फेरि। अलराइट गाइस, हामी चाहिँ चतारा जाने बाटोतिर छिरिसकेको छौँ। डह्रो चेकिङ भइरहेको छ यहाँ चाहिँ। वन जङ्गलमा चतारा 7 किलोमिटर यो बाटो खुल्लिएछ त। अस्ति यही बाटो छिर्नु परेको थियो हामीलाई। यस्तो बाढी आएको थियो कि यता चताराबाट यता भित्र छिर्ने बाटो छ क्या तपाईँको धरान छिर्ने, त्यहाँनिर जङ्गलको बिचमा ठ्याक्कै यस्तो बाढी आएको थियो कि आमामामा, मैले त्यो देखाउन सकिनँ किनभने पानी परेर मैले फोन चाहिँ पकेटमा राखेको थिएँ क्या, त्यो प्लास्टिकमा बेरेर मैले पकेटमा राखेको थिएँ। आमा यस्तो बाढी आएको थियो, यस्तो बाढी आएको थियो कि बास, मैले त्यो तपाईँहरूलाई देखाउन सकिनँ क्या कस्तो बाढी आएको थियो भनेर। जङ्गलको बाटोबाट छिर्दै हिँड्नुपर्छ भने आमामामामा। अहिले चाहिँ हामी चतारा पुग्ने ठ्याक्कै 6 किलोमिटर बाँकी छ। हामीलाई चाहिँ के हो भनेपछि चताराभन्दा अरू माथि तपाईँको हुँदैन, त्यो कोशी पुल छैन यताको हो, त्यो कोशी पुल पनि के अरे तरेर के अरे पुल क्रस गरेर टक्क पाराले यता काठमाडौँ जाने बाटो छिर्नुपर्ने हुन्छ क्या। हामी चाहिँ यता म पछाडि चाहिँ मम्मी बसिराख्नु भएको छ आनन्दले, केही प्रब्लम छैन। मम्मी केही प्रब्लम छ? केही प्रब्लम छ? नो, मम्मीलाई केही प्रब्लम छैन। अब हल्का स्पिड बढाउनु पर्ने हुन्छ किनभने म अघिबाट 60को स्पिडमा मात्रै हिँडिरहेको छु। यति 60को स्पिडमा मात्रै हिँड्यो भने म मेरो जुन टाइम छ म त्यो टाइममा हिँड्न सक्दिनँ। मतलब हुन्छ नि, मैले जुन टाइम सेट गरेको छु नि त्यो टाइममा म पुग्दिनँ क्या। म चाहिँ जहिले पनि बाटोमा हिँड्दाखेरि म एउटा टाइम सेट गरेर हिँड्छु क्या आफूमाथि। ल म यति बजे निस्केँ, मलाई यो ठाउँमा यति बजे पुग्नुपर्ने छ, ल मेरो डेस्टिनेसनमा चाहिँ यति बजे पुग्नुपर्ने छ भनेर चाहिँ म टक्क पाराले मेरो टाइम सेट गरिदिएर हिँडिदिरहेको हुन्छु क्या साथी हो। अब चाहिँ यहाँबाट हिँड्नुपर्ने हुन्छ, स्पिड बढाउनु पर्ने हुन्छ। अलराइट साथी हो, म चाहिँ के अरे हेर्न सक्नुहुन्छ टक्क कोशी आइसकेको छु। यो उताको चाहिँ कोशी ब्यारेक भन्छ भने यसलाई चाहिँ कोशी पुल भन्छ है, होइन मम्मी? त्यही होइन, उताकोलाई कोशी ब्यारेक भन्छ भने यताकोलाई कोशी पुल भन्छ। यही हो। टक्क पाराले यहाँ गेस्ट हाउस पनि छ। यसो रमाइलो समाइलो गर्न मन छ, घुमघाम गर्न मन छ भने चाहिँ गेस्ट हाउस छ यहाँनिर जस्ट। अब हामी चाहिँ यहाँबाट मस्त हिँड्नुपर्ने हुन्छ। कुलुला रेस्टुरेन्ट। बाटो हिँड्दा हिँड्दा त अब बाटो त कण्ठै यस्तो मजाले कण्ठ भइसकेको छ कि, तर बिच बाटोमा बालुवा भयो भने चाहिँ मलाई एकदमै डर लाग्छ है। बालुवा भएन भने चाहिँ म त फेरि त्यही हो पारा, बालुवा चाहिँ हुनु भएन, किनभने बालुवा भयो भने बालुवाबाट म चेतिसकेको छ क्या, यस्तो मजाले चिप्लेछ कि तपाईँको बाउको बिहे आमाको वर्तमान सबै देखाइदिन्छ क्या साथीहरू। अब यहाँबाट हामी रामपुर पुग्नुपर्ने हुन्छ। रामपुर हामी 10 किलोमिटर भनेपछि 15 मिनटमा पुग्छौँ होला। बाटो हेर्न सक्नुहुन्छ, यस्तो मिठो कर्नरिङ हान्न मजा आउँछ कि अरू स्पिड हुनुपर्ने हो क्या यहाँनिर कर्नरिङ हान्दा चाहिँ, तर बवाल मजा आउँछ। हेर्न सक्नुहुन्छ सिनेरीहरू यस्तो बवाल छ। म तपाईँहरूलाई अहिले एकछिनमा एउटा राम्रो बाटो कर्नरिङ बाटो देखाउँछु ल। ल साथी हो, हामी चाहिँ के अरे काठमाडौँ जाने बाटो छिरिसकेका छौँ। बाटो अब यहाँदेखि यस्तो बवाल चुम्मा छ कि मलाई मजा आउँछ। अब के अरे तपाईँहरूले यहाँसम्म आउँदाखेरि त तपाईँहरूले थाहा पाइसक्नुभयो होला। तपाईँले त मेन कुरो भनेको थम्बनेल र टाइटलै हेरेर पनि थाहा पाइसक्नुभयो होला म कहाँ जान आँटेको भनेर होइन। म चाहिँ अब यहाँबाट सिधै गाईघाट जान आँटेको। गाईघाटमा अब हाम्रो धेरै काम छ। मेरो आवाज आएको छ कि नै थाहा छैन, म सक्दो चिच्याएर बोलिरहेको छु। हेरौँ अब तपाईँलाई चाहिँ मलाई मेन कुरो भनेको यहाँको नि मेन भनेको बाटो देखाउन मन छ क्या, यस्तो मिठो बाटो छ कि बास। यो भिडियो कट यो के अरे यो भिडियो हल्का लामो हुन्छ होला साथीहरू, लास्टसम्म हेरिदिनु होला। म यो के अरे बाटोको हल्का फास्ट फरवर्ड गरेर म त्यसमा गाना चलाइदिन्छु है त साथी हो।
पुग्न आँटिसक्यौँ, हेर्न सक्नुहुन्छ नजारा बबाल छ, खतरा खतरा छ। बाटो चाहिँ यस्तो जिगज्याग छ कि बा मजा आउँछ हौ। हेर्न सक्नुहुन्छ एकदमै चिल्लो हुन्छ नि, पुरै सफा गरेर राखेको जस्तै क्या, यस्तो बबाल छ देखिँदा चाहिँ क्या। थाहा छ क्या मम्मी, डराउनु पर्दैन क्या मम्मी, तपाईँ बारम्बार मम्मी डराउनुहुन्छ कहाँ कहाँबाट जस्तो। थाहा छ, म बजाइरहेको छु त मम्मी, त्यसको चिन्ता लिनु पर्दैन क्या तपाईँहरूले। यस्तो खतरा बाटो पाइसकेपछि कसले हुर्काउँदैन हौ है तेरिका। अलराइट साथी हो, हामी चाहिँ के अरे
क्या बोला तूने?
गाईघाट आइसकेको छौँ होइन। म घाइघाट भन्न आँटेको छु, गाईघाट आइसक्यौँ होइन। अनि हामीले चाहिँ के अरे कोसेली पनि किनिसक्यौँ। कोसेली चाहिँ के हो भन्दाखेरि एउटा ड्यु अनि एउटा फेन्टा। अब हामीलाई अरू यहाँबाट 15 मिनट जति अरू हिँड्नुपर्छ साथी हो, किनभने ठ्याक्कै गाईघाट होइन क्या ठुलो मम्मीको घर चाहिँ, हाम्रो चाहिँ हल्का माथि नै पर्छ। के अरे त्यो नाम के पो थियो मैले बिर्सेँ, चौडे कि चडे खै के थियो अरे मम्मी नाम? चुवाडे, चुवाडे पुग्नुपर्छ गाईघाटभन्दा हल्का 10-15 मिनट माथि हो। अब प्रिदेव जोशीको घर कता हो मलाई अहिलेसम्म थाहा छैन होइन। अब त्यो पनि उसलाई भेटेर पनि के चाहिँ गर्नु। अलराइट साथी हो, हामी चाहिँ फाइनली आइसकेको छौँ। अब हामी चाहिँ यताभित्र छिर्नुपर्ने हुन्छ। यस्तो के अरे माथि माथि चराहरू बस्छ अरे, त्यो के अरे रुप्पीको गुड हुन्छ अरे होइन मम्मी। अनि सन्जुहरू पहिला के चाहिँ गर्थ्यो भने यहाँ माथि चढ्थ्यो अरे क्या, रुप्पीको त के अरे चरा लिन, के अरे रुप्पी लिनको लागि क्या बच्चा। खोइ मलाई चाहिँ त्यस्तै हान्नु, अब मलाई गफ हाने हो कि के हो मलाई थाहा छैन।
यो धेरै यो हिँड्दा हिँड्दा गरेको तारहरू तल झर्छ अरे क्या। अनि त्यसले त्यसरी तल झर्दा यस्तो भएर त्यो कोइटा आउँदाखेरि तल नुनिन्छ नि त। अनि अर्को यताबाट आउँदाखेरि यस्तो गरेर पुरै तल झर्दा तलै लगेको, माथि जाँदा माथि छातीले केही थिएन अरे। अनि मुनि मुनिसम्म हिँड्दै थियो अरे कोही।
ए तेरिका लास्टै खतरा, मलाई त सुन्दैखेरि सिरिङ्ग भयो यार, त्यो हेर्ने मान्छेहरूलाई त के भएको होला त झन्। आमा स्टोरी त खत्रै रहेछ हौ साथीहरू। जिन्दगीमा कहिले यहाँनिर आउनु भएछ भने यसको मुनि चाहिँ नहिँड्नु अरे है। अनि अब हामी चाहिँ लगभग पुग्न आँटिसक्यौँ। म यो पहिला सानोमा यहाँ कति खेल्थेँ कति खेल्थेँ सानोमा, आमा मैले यति खेल्या हो यति खेल्या हो यो ठाउँमा। एकचोटि मात्र आएको थिएँ होइन, एकचोटि त भन्न मिल्दैन, अस्ति शुद्ध गरेर दुईचोटि, आज शुद्ध गरेर तिनचोटि। यति खेलेको थिएँ यति खेलेको थिएँ, मान्छेहरूले सुन्दा पनि म कति खेलेको थिएँ भन्न हुन्थ्यो होला। अब के अरे आज दिवाली भएर होला भिड भिड पो छ त हौ। आमा फाइनली हामी आइसक्यौँ। फाइनली आफ्टर the 10 hours हामी आइपुगिसक्यौँ। घरमा हुनुहुन्छ कि नै भन्ने कुरो हो। ताल्चा साल्चा लगाएर हिँडिसक्नु भयो जस्तो छ, ताल्चा लागिरहेछ।
एकछिन बस्नु, हामी आइपुग्यौँ।
अलराइट साथी हो, हामी चाहिँ के अरे आइसकेको छौँ।
कहाँ हुनुहुन्छ अरे मम्मी?
हेर्न सक्नुहुन्छ मेरो बाइक त्यहाँ छ, कोसेली पनि त्यहीँ छ, किनभने अहिले घरमा कोही पनि हुनुहुन्न रहेछ। त्यहाँनिर के अरे बोकाहरू चाहिँ डह्रो देखा परिएको छ, ट्र्याक्टरमा लगिरहेछन्। यता मम्मी हुनुहुन्छ, मस्त पाराले सन्जुसँग बोल्दै हुनुहुन्छ। आमा साथीहरू, आज दिवाली चाहिँ खत्रै हुन्छ जस्तो छ, तर मलाई चाहिँ भोक लागेर बेहाल भइरहेछ क्या, यस्तो भोक लागिरहेछ।
कति बेलादेखि हुन्छ पूजा?
ओ त ठुलो बुवा हो कि के हो जस्तो लागिरहेको एकछिनसम्म त है तेरिका। ल साथी, अब म ठुलो मम्मी आइसकेपछि भेटघाट गर्छु, हल्का पेट पूजा गर्छु, त्यस पछाडि अब देवालीतिर गइन्छ अनि त्यस पछाडि म तपाईँहरूलाई देवालीतिर देखाउँछु। अलराइट साथी हो, हामी चाहिँ अब यहाँबाट खोलातर्फतिर लागिसक्यो। मस्त पाराले यहाँ सन्जु पनि आइसकेको छ, भेना पनि आइसक्नु भएको छ। ओइ सन्जु, यता हेलो भन।
हेलो।
100 वर्षपछि दर्शन पाइयो तेरो।
यदि
आजको अलिकति बनाएको भए हुन्थ्यो नि त।
खोइ त अब स्टार्टिङ आयो।
अब जान्छ सिधै सिधै गएर बनाउँछ अब।
ए काकी, ऊ के अरे त्यो हाम्रो पनि
ओइ नजा है।
ए मलाई भनेको जस्तै लाग्दैन। ए पेटमा पसिना निस्केर बेहाल भइरहेछ। अब हामी यहाँबाट सिधै खोलातिर जान आँटेको देवाली हेर्नलाई। यो घाममा चाहिँ मेरो क्यामेरालाई बैसा चढ्छ कि क्या, कस्तो क्लियर निस्किन्छ। शीतलमा त निस्किँदैन त फेरि यस्तो क्लियर त।
त्यो नसुने भएको घरबाट आउनु मिल्दैन हौ बाबा।
सर घिच्यो तपाईँ त आन्टी, ब्याग त उहीँ छोडिदिएको भए हुन्थ्यो नि।
मोबाइलहरू अहिले फेरि कता कता फ्याँकेको बेला त पुरो ब्यागै सजिलो हुन्छ त।
हजुरले चाहिँ त्यो ओरेन्ज कलरको टी सर्ट तपाईँले दिएको थिएन, यहाँबाट यहाँ कुना बाँधेको, त्यो मागेर अलिअलि होइन, त्यो टी सर्ट देखेर म काठमाडौँ जाँदिनँ, पैसा अलिअलि भेला पारेर इटरी आउँछु, मलाई त्यस्तै त्यस्तै टी सर्टहरू किनिदेऊ ल भन्दै थियो।
ए मम्मी हल्का छिटो छिटो हिँड्नु नि हौ, तपाईँ कस्तो पर पर गइरह भने। मेरो मम्मी यसै बन्ठी। धेरै वर्षपछि यसरी डुल्दैछु म गाईघाट। गाईघाट त के भन्नु, के अरे नाम, चुवाडे होइन? चुवाडे। मलाई यो नाम अहिलेसम्म भन
चुवाडे होइन, यो त भान्टाबारी हो, भान्टाबारी भन्छ।
भेन्टाबारी, अनि नाम त अघि चुवाडे नै थियो त। सिधै अब खोलातिर हिँडिन्छ।
तर मलाई चाहिँ यो चप्पल अगाडिको थोप्रा मात्रै राम्रो सन्जु, पछाडिको त किचिँदो रहेछ।
अब थोप्रा मात्रै हेरेर किन्नुहुन्छ होला चप्पल पनि, अनि कहाँबाट होस् त।
तर पैसा मजाले हालेर किनेर चप्पल लगाएको।
ल साथी हो, हामी चाहिँ यता के अरे कार्कीको देवालीमा आइपुग्यो है। पास दह्रो खतरा हुँदो रहेछ यार। चप्पल लाउनु नि त के गरिरह भने यस्तो पनि हुन्छ। बोकाहरूको कमी छैन आज। आमा खै ठुलो बुवा कस्तो हुन्छ? बोका त खतरा छ त हौ। यो मदर यिनीहरूको सबैको आज काल आइरहेछ। बास भिड चाहिँ खतरै भिड छ। यो जिन्दगानी, यो जिन्दगानी,
बड़ा हरामी हो बेटा।
यो ओए महाकसम कत्रो हानु यार यसले। यो यसले यसलाई हानिदिरहेको कस्तो रे। लगभग 700-800 वटा बोका होला है साथी हो। कहिले पालो आउने यो गाउँको? भेन्टाभरिको लास्टमा छ अरे, यत्रो मान्छे छ, हेर्न सक्नुहुन्छ। बेहाल भइसकेको छ जिन्दगानी। मेरो अनुहार कस्तो देखेको देखिरहेको छ यसमा। बोकै बोका चारैतिर हेर बोका। खै कहाँ? ए अँ त्यहाँनिर बेलको रुख रहेछ, बाँस।
बाल्ने घर अरे भन्न उ त्यो
नजारा हेर्न सक्नुहुन्छ है साथी हो एकदम।
मन्दिर अरे भन्न।
ऊ त्यहाँ चाहिँ धुप हाल्ने मन्दिर अरे, त्यो चाहिँ
अचानक राख्दैछ देखाइन।
ए अँ त्यहाँनिर बोका काट्ने अचानो राखिरहेछ है त्यहाँनिर। मेरोमा जुमै हुँदैन फेरि, यो टुमा राख्यो भने मात्र उतो जुम हुन्छ है। एकछिन रुक्नु है। हो यसरी राख्यो भने चाहिँ म -6 र -1मा चाहिँ के अरे राख्न सक्छु होइन। ऊ त्यो चाहिँ तपाईँको कार्कीहरूको कुल भनौँ न, कुल पूजा भइरहेछ त्यहाँनिर। यसो पूजा बोका काट्नको लागि पूजा भइरहेछ। बास त्यहाँ हेर्नु है, यो त्यहाँनिर बोका काट्नको लागि पुरै दह्रो तयारी भइरहेछ।
ल साथी हो, हामी चाहिँ अब यसो भोक लागेर, भोक त के लाग्नु, यसो मनको तसल्ली बुझाउनको लागि यहाँ आइयो चटपटे खान। यता आइसक्रिम छ, देवाली त खत्रै देवाली रहेछ। पानीपुरी, ढुङ्ग्री, आलु चप सबै छ। है साथी हो, अब चाहिँ त्यहाँनिर धामीहरू काम्न थालिसकेका छन्। यसो
उता नजिक नजिक गएर बना न, ऊ त बेरा पो यता ऊ।
बास धामीहरू बा, म चाहिँ यो बारभन्दा उता चाहिँ जान मिल्दैन होइन, बाँकी चाहिँ त्यही हो। अब चाहिँ सुरु हुँदैछ है साथी हो। म सानोदेखि ठुलो सबैजना धामी नै धामी रहेछन् हो। ल साथी हो, अब चाहिँ यहाँ डह्रो पाराले अब बोका काट्न आँटिसकेको छ। धामीहरू पुरै देखिसकेका छन्। खै कता हो? ए मम्मी खै? ए
दिनु छ त।
त्यताबाट चाहिँ राम्रो भिडियो आउँथ्यो के, उता फर्केर।
कति हो धामीहरू पनि?
ऊ त पानीले छिटा लाग्यो।
के त्यहाँ गएर ठुलो वा पनि उठ्नुहुन्छ?
होइन, त्यो अलिअलि बेलुका आउने मान्छेहरू
ए हो, त्यहाँ चाहिँ रुद्री लगाएको हो।
अहिले यो खाता आउँदा चाहिँ पनि नारायण नि मलाई।
ल साथी हो, ल ल ल ल पनि यसरी देखाउनु पर्यो भनेर उता गरेको।
मेरो त क्यामेरै के भयो?
मेरो लागि त आजभोलि त नर्मल भइरहेछ हौ यो सबै त। ठुलो बा जाँदै हुनुहुन्छ उता, हाम्रो ठुलो बा मस्त चर्को घाममा ओर्दर ओर्दर गर्दै हुनुहुन्छ है। यिनी चाहिँ के पण्डित बाजे?
चप्पल रुङ्न लाउँछन् त। अब बाहिर पो घुम्ने रहेछन् फेरि, यतै यतै आउँछन् फेरि।
ए
यहाँ धुप बाल्दैन त, मैले उहाँ मासु खाएको छ, उनीलाई गाह्रो भयो। धुप बाल्दै अरे उ त्यहाँ।
रुक न एकछिन रुक,
हजुर ल अब
उहाँ बाबा छिटो जानु।
खत्रै मन पर्यो क्या। के भयो भाइ? यता आइज, आयो। तिम्रो बोकेदारी आमा हान्न खोज्छ त हौ। बोकाहरू लास्टै खत्रै खत्रै ऊ पानी पर्छ जस्तो छ हौ। हामी त घर फर्किँदाखेरि त बोके बाजी पट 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 पट। आज दिवालीमा आएको हल्का फुल्का त रमाइलो भयो है। ऊ त्यहाँको सिनहरू चाहिँ बब्बालै देखिरहेछ है। भाइहरू मस्त उता पानी खेल्दै बसिरहेछ खोलामा। अब थोरै उता माथि गयो भने त हल्का ठुलो खोला नै आउँछ। ए बोकेदारी त्यो हो सबभन्दा ठुलो त नभनौँ, छप्पड ऊ त्यहाँनिर छ एउटा बोका काटिसकेको छ। सन्जु तँ चाहिँ भ्लग बनाउँदिनस्?
सिनेमेटिक हुँदैन, त्यसलाई खिचिदिन्छ अलिअलि भए पनि।
यसलाई मैले सिनेमेटिक खिच्न दिएको थिएँ त, मैले यसलाई सिनेमेटिक खिच्न सिकाएको थिएँ त।
अघि उताको त बनाएको सिकाएको खिच्दा त
कस्तो ज्याङ्गो हौ यो खसी त। ए खसी भन्न आएछ बोका। ल साथी हो, हामी चाहिँ अब यहाँबाट निस्केको किनभने लास्टै चर्को घाम भइसक्यो। अब एकछिनमा फेरि आउँछौँ।
ल्या बोका त उयो त
कतिवटा भइसक्यो हौ बास, त्यो देखाउन मिल्दैन तर खत्रै उता भइसकेको छ हौ है। तेरो क्या शीतल जस्तो मौसम छ होइन भेना, तर कस्तो हुप्प छ है। खै त मम्मी कता हराउनु भयो? मौसम चाहिँ खतरा छ है, हेर्न सक्नुहुन्छ है साथी हो। मौसम चाहिँ खतरा छ तर गर्मी चाहिँ लास्टै गर्मी छ हौ है। फेरि अब यहाँबाट निस्किने हो। अब बिचरा हजुरआमा नुहाउँदै हुनुहुँदो रहेछ, अब फाँडिहाल्नुपर्छ यहाँबाट। ए पानी त तातो पो रहेछ थेट। ए चिसो छैन हौ।
यसो चिसो भएको भए टक्क मुख धुन हुन्थ्यो नि, मजा आउँथ्यो। बब्बाल देखिरहेछ है साथीहरू, बब्बाल। अब यहाँबाट निस्किनुपर्छ, लास्टै गर्मी भइसक्यो। घरमा गएर अब एक निन्द्रा भ्याउँछु, अनि त्यस पछाडि चाहिँ उता फुच्चेहरू डह्रो नाङ्गे फुतुङ्गे भएर आइरहेछन्। अब यहाँबाट निस्केकै ठिक छ, गर्मीले अब म बेसी बस्न सक्दिनँ। प्रिदेव जोशी आएको भए त प्रिदेव जोशीलाई भेट्न पनि हुन्थ्यो, तर के गर्नु, प्रिदेव जोशी साथी अब कार्की परेन। जोशी जोशी भाइ जोशी दाइ के हो, कति ढिलो गरे हेर्न सक्नुहुन्छ है साथीहरू। भिड कति छ होला यहाँनिर हेर्नु है बा। अब अहिले एकछिनमा म बाइक लिएर यता आउँछु, ठुलो बालाई हल्का सहयोग गर्छु, त्यस पछाडि सिधै घरमै बास हुन्छ। मलाई अघि यस्तो भोक लागिरहेको थियो कि होइन, भोक लागेको बेला मैले टन्न टन्न खाएको खाइ खाएको खाइ गरिदिएको। अहिले त आम्मा यस्तो बेहाल भइरहेछ, फोन पनि समात्न सकेको छैन हौ। यसरी फोन समात्न त म त 2-3 मिनटभन्दा बेसी नसक्ने रहेछु हौ। थेत्तेरिका आमामामा लास्टै गाह्रो पो हुने रहेछ है तेरिका, सासै फुलिँदो रहेछ हौ। साथी हो, अब हामी चाहिँ यहाँबाट निस्किन आँटेको, मेरो पेट पूजा सबै भइसक्यो। अब हतारमा यहाँबाट निस्किने हो होइन, भ्लग गर्दै त निस्किनु पऱ्यो नि त। ओइ सन्जु, ल यहाँनिर बाई भन्दै अब म निस्केको अब।
भोलि भेटौँला।
ल बाई बाई, यसो हेरिदिनु है त च्यानल। ओइ त्यहाँनिर भन्दै च्यानल। ल साथी, अब तपाईँहरूलाई के एउटै बाटो देखाउनु भनेर अब यहाँबाट म थोरै इन्ड गर्दिनँ, हल्का घर गएर नै इन्ड गरिदिन्छु, तर एउटै बाटो कति देखाउनु, टाइम हुन आँटिसक्यो भनेर मात्र हो। अलराइट साथी हो, यो चाहिँ अब लास्ट दिवाली है, यहाँनिर भिड भइरहेछ। अब कहाँ कहाँसम्मको लागि हो। ठुलो मम्मी खोइ देख्दैन।
अनु दिदी, अनु दिदी, हिँडेको हामी त रात पऱ्यो क्या।
ल साथी हो, यही थियो अन्तिम दिवाली होइन। अब तपाईँहरूलाई एउटै बाटो के देखाउनु भनेर अब म यहाँनिर चाहिँ हल्का उतो बन्द गरिदिन्छु मेरो क्यामेरा, सिधै म तपाईँहरूलाई घर गएर भेट्छु। मैले आज जे काम पनि गरेँ नि हल्का छिटो म गरिरहेको छु, किनभने 6 बज्न आँटिसकेको छ। अब किनभने जङ्गलको बाटो छिर्नुपर्ने हुन्छ नि त, फेरि जङ्गलको बाटोमा तपाईँको अब फेरि जङ्गली हात्ती निस्किरहेको होला, अनि त्यो के अरे किराहरू आँखामा परिदिन्छ क्या, अनि मैले त्यो भाइजर लाइनँ भने मेरो आँखामा छिर्ने चान्स हुन्छ। अनि मैले फेरि भाइजर खोलेर तपाईँहरूलाई मेरो भोइस सुनाउन थाल्दाखेरि आँखामा किरा छिर्यो भने धेरै ल्याङ हुन्छ क्या। त्यसैले अहिलेको लागि चाहिँ म क्यामेरा यहाँ अफ गरेर दिन्छु, म सिधै तपाईँहरूलाई घरमा भेट्छु है त। अलराइट गाइज, हामी चाहिँ घर आइसकेको छौँ। हामी अघि नै आएको, तर म चाहिँ यहाँनिर के अरे नुहाइधुवाइ गरेर पेट सेट खाली गरेर पेट सफा गरेर म आइसकेको छु। मम्मी यता सुतिराख्नु भएको छ थकित भएर। कस्तो फिल भयो त मम्मी आजको राइड तपाईँलाई?
आज त म त थाकेको छु।
आज मस्त सुत्नुहुन्छ होला, राति पनि सुत्नु भएको छैन। म पनि सुतेको छैन क्या राति। आज चाहिँ खत्रै निन्द्रा लाग्नेवाला छ साथी हो। अब तपाईँहरूलाई त के भनिराख्नु होइन, अब तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो होइन, त्यसमा चाहिँ अब तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ साथी हो होइन। अनि मेन कुरो भनेको साथी हो, च्यानलमा सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु है, च्यानलमा सब्सक्राइब र कमेन्ट चाहिँ गर्न बिर्सिनु। म ठाउँ ठाउँमा गएर नयाँ नयाँ कन्टेन्ट र नयाँ नयाँ भ्लग तपाईँहरूलाई इन्टरटेनमेन्ट गर्नको लागि धेरै कोसिस नयाँ नयाँ भिडियो बनाउँछु, तपाईँहरूलाई इन्टरटेन गर्न खोजिरहेको छु।
नयाँ नयाँ भिडियो बनाउँछु।
त्यसको लागि साथी हो तपाईँहरूले पनि सपोर्ट देखाउनु पर्ने हुन्छ, लाइक गर्नुपर्ने हुन्छ, कमेन्ट गर्नुपर्ने हुन्छ, सब्सक्राइब गर्नुपर्ने हुन्छ साथी हो। अब त्यो चाहिँ तपाईँको हातमा छ साथी हो, तपाईँहरूले मलाई अब सपोर्ट गर्नुपर्ने हुन्छ, धेरै सपोर्ट गर्नुपर्ने हुन्छ साथी हो। ए आयो मेरो कान्छो भाइ। ल साथी हो, अब यहीँनिर भ्लगलाई इन्ड गरिदिउँ। See you in the next vlog. Thank you for watching. Bye bye. Bye भन्दै Mummy bye.
बाई।
By.
आज सबैजना थकित छ क्या। ल बाई बाई।